कमरेड पुष्पलालको आज 47औं स्मृति दिवस हो। यस अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठान र समाजवादी मोर्चा यो दुईटाको संयुक्त तत्वावधानमा आज गरिएको यो विचार गोष्ठीका अध्यक्ष कमरेड नेकपाका महासचिव कमरेड विप्लव सिंह, आजको कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, कहिलेकाहीँ त गल्ती पनि भइदिन्छ, मार्क्सवादी केन्द्र भइदिन्छ कहिले, माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी जसपा नेपालका अध्यक्ष कमरेड, आपत्ति त छैन, उपेन्द्र कमरेड, उपेन्द्र यादव, त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ नेकपा मसालका केन्द्रीय प्रवक्ता कमरेड तथा जनता समाजवादी पार्टीका अध्यक्ष र नेपाल समाजवादी पार्टीका महासचिव लगायत सबै मञ्चमा उपस्थित प्यारा कमरेडहरू, सहभागी सम्पूर्ण साथीहरू, आज सबैले हामीले पुष्पलाल स्मृति प्रतिष्ठानको चम्पादेवीमा रहेको पुष्पलालको शालिगमा माल्यार्पण गरेर त्यही एउटा सानो कार्यक्रमको पनि आयोजना गरेका थियौँ। र यो दुईटा प्रतिष्ठान र मोर्चा दुईटैको तत्वावधानमा हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। देशका विभिन्न भागहरूमा पनि पुष्पलालको स्मृतिमा कार्यक्रमहरू भइरहेका छन्। ती सबै कार्यक्रम गर्ने संस्था र साथीहरूलाई, कमरेडहरूलाई म धन्यवाद दिन चाहन्छु। आज पनि तपाईहरूको बृहत उपस्थितिको माझमा हामी यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ। कमरेड पुष्पलालको जीवनका विभिन्न आयामहरूको बारेमा चर्चा चलिसकेको छ। उहाँले नयाँ इतिहास रच्नुभयो र जो कोहीले इतिहास रच्न सक्दैन त्यस्ता व्यक्तिमा केही खुबीहरू चाहिन्छ, केही क्षमताहरू हुनुपर्दछ, जसले परिस्थितिको गहिरो विश्लेषण गर्छ, गम्भीर अध्ययन गर्दछ, निश्चित मिसनहरू राख्दछ, त्यो मिसनमा समर्पित हुन्छ र त्यसको निम्ति ऊ दृढताका साथ अगाडि बढ्छ भने उसको मिसन सफल हुन्छ। कमरेड पुष्पलालका आफ्नै खुबीले गर्दाखेरि ती समकालीन नेताहरूमध्ये कमरेड पुष्पलालले नै पहल गर्नुभयो र कम्युनिस्ट पार्टीको स्थापना गर्ने आँट गर्नुभयो। भारतको कलकत्ताको श्याम बजारमा एउटा घरमा उहाँले चारजनाको उपस्थिति, तर त्यसलाई पाँचजना नै भन्नुपर्छ, किनभने उपस्थिति नभए पनि त्यो रिकग्नाइज गरिएको छ भने उपस्थिति नै ठानिन्छ। यो किन म जोडका साथ भन्न चाहन्छु भने 2032 सालमा पनि हामीले कोअर्डिनेसन बनाउँदाखेरि उपस्थिति जम्मा 6 जनाको थियो।
तर जो दुईजना आएन, आउन नसके पनि दुवैजना विशेष कारणले आउन नसकेको ठानेर हामीले संस्थापक नेताको रूपमा उहाँहरूको नाम पारित गरेका थियौँ। त्यसो हुनाले यस बारेमा केही केही अलमल रहेको म पाउँदछु। त्यसैले महिला पनि योद्धा पनि भएको नाताले कमरेड दुर्गा देवीको नाम पनि त्यहाँ थप्नका लागि, जोड्नका लागि सबै पार्टी र नेता र सरकारवालालाई म आग्रह पनि गर्न चाहन्छु। यसरी पाँचजनाले आँट गरेर कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। र स्थापना गर्ने पाँचजना भए तापनि निरन्तर रूपमा लागिरहने, त्यही विश्वासका साथ, त्यही सक्रियताका साथ जुटिरहने कुनै योद्धा हुनुहुन्थ्यो भने कमरेड पुष्पलाल नै। अरू कोही पलायन गर्नुभयो, कोही जागिरमा जानुभयो, कोही शिथिल हुनुभयो, कोही केही कालसम्म सक्रिय हुनुभयो, पछिल्लो कालमा गति धीमा भएर गयो। तर पुष्पलालको गति कहिले पनि शिथिल भएन, गति धीमा भएन। उहाँले आन्दोलनलाई अघि बढाउने सन्दर्भमा पटक पटक भन्नुभयो, सिद्धान्त सबभन्दा महत्त्वपूर्ण कुरा हो, सही सिद्धान्तको निरूपण गर्न सक्नुपर्छ। त्यसो हुनाले नेपालमा कम्युनिस्ट घोषणापत्रको नेपाली अनुवाद गरेर नेपाली जनताको माझमा पुर्याउने व्यक्ति पनि कमरेड पुष्पलाल नै हुनुहुन्थ्यो। जम्मा एसएलसी पास गरेको नेता, तर अङ्ग्रेजीमा उहाँको कमान्ड थियो र अङ्ग्रेजीबाट नेपालीमा उहाँले अनुवाद गर्नुभयो कम्युनिस्ट घोषणापत्रको। 1848मा प्रकाशित भएको त्यो घोषणापत्र त्यसको 101 वर्षपछि नेपालमा त्यसको अनुवाद गरेर जनताको माझमा त्यसलाई पठाइयो। त्यसै गरी उहाँले कम्युनिस्ट पार्टीको पनि घोषणापत्र निकाल्नुभयो। पहिलो पर्चा निकाल्ने पनि उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि जनवादी क्रान्तिको कार्यक्रम पनि व्यवस्थित रूपमा अगाडि सार्ने उहाँ नै हुनुहुन्थ्यो। कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलन 18 वर्षको सिंहावलोकन उहाँले गर्नुभयो। यी सबै सन्दर्भमा उहाँले अनेकौँ चुनौतीहरूको सामना गर्नु परेको थियो। त्यसकारणले म अहिले तपाईँहरू सबैको ध्यान के कुरामा आकर्षित गर्न चाहन्छु भने, चुनौतीहरू देखियो भने, अप्ठ्याराहरू देखिए भने नआत्तिनुहोस्, सामना गर्ने साहस गर्नुहोस्। पुष्पलालबाट तपाईँ त्यो प्रेरणा लिनुहोस्। पुष्पलालले भन्नुभयो, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु छ भने सिद्धान्त, सङ्गठन र सङ्घर्ष यी तीनटा को महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँ भन्ने गर्नुहुन्छ तीन स, पहिलो सिद्धान्त, दोस्रो सङ्गठन, तेस्रो सङ्घर्ष। यो नै क्रान्ति तथा आमूल परिवर्तनका कडी हुन् भनेर कमरेड पुष्पलालले भन्नु। पुष्पलालले एउटा कुरा भन्नुभएको थियो, मेरो नामको पछाडि श्रेष्ठ नलेख्नुहोस् है, श्रेष्ठ लेखेपछि मलाई नेवार भनेर ठान्नेछ, म नेवार भनेर परिचित हुन चाहन्न, एउटा कम्युनिस्ट योद्धाको रूपमा आफूलाई परिचित गराउन चाहन्छु, त्यसो हुनाले मेरो नाम पुष्पलाल मात्रै भन्दा पुग्छ। त्यो भावनालाई, त्यो जातीय भावनाहरू नबढाओस् भन्नका लागि सानो सङ्कीर्ण घेरामा सीमित हुने